ओके, आज सिबोगुवा है, सिबोगुवा 15 लेसन छ। ओत छारिम भनेको छन्। ओत भनेको लुगा, छारिम छारिम भनेको चाहिँ के त अब त्यो सेटअप होइन, लुगाको सेटअप, लुगा लगाए अथवा अब स्टाइलिस तरिकाले लुगा लगाउने होइन, लुगा मिलाएर लगाउनेलाई चाहिँ के भन्छ त ओत छारिम भनेर भन्छ होइन। भनेपछि लुगालाई चाहिँ सुहाउँदो ढङ्गले लगाउने कुरालाई चाहिँ के भन्छ त ओत छारिम भन्छ होइन। अब 15 लेसनमा चाहिँ ग्रामर सस्तो छ, यहीँबाटै हामी जान्छौँ। मादुसीगा दुगोए हो, मादुसी चाहिँ को हो भन्दैछ। मादुसी चाहिँ को, मादु चाहिँ को हो त होइन। अब उसले चिन्न खोजिरहेछ, अब चिन्ने केही कुराहरू यहाँ भन्दैछ। मरिगा चालगुन सारामी हो, कपाल चाहिँ छोटो भएको मान्छे हो। खमुनसेक ओसुल इपको इच्छा हो, उसले चाहिँ कस्तो लुगा लगाइरहेको छ, कालो कलरको लुगा लगाइरहेको छ अरे यो है। योबाट चाहिँ के उसको को भन्ने कुरा कसरी थाहा पायो त उसको चाल मरिगा चालबुन, कपाल चाहिँ छोटो छ अरे होइन, कपाल छोटो छ। अनि के छ उसको खमुनसेक ओसुल इपको इच्छा, कालो कलरको चाहिँ लुगा लगाइरहेको छ। भनेपछि यो व्यक्ति चाहिँ के रहेछ त मादुसी रहेछ है। मुनपमा चाहिँ तपाईँको गोइता, कुनै पनि कुरा भइरहेको अवस्था होइन, एउटा चाहिँ यो चाहिँ टेन्स पनि हो, यो प्रेजेन्ट कन्टिन्युस टेन्स एउटा यो हो भने अर्को चाहिँ साङ्तिक कुनै पनि अवस्था चाहिँ लगाइरहेको अवस्था हो। अब यो चाहिँ के त हामीले अहिले पढ्दाखेरि चाहिँ जुत्ता, लुगा, चस्मा यो लगाइरहेको अवस्थामा चाहिँ प्रयोग गरिने गोइता हो होइन। अर्को चाहिँ उन छ, यो चाहिँ नाउन मोडिफायर हो। यो चाहिँ उन चाहिँ तपाईँ केमा प्रयोग हुन्छ त भन्दा एडजेक्टिभमा प्रयोग हुन्छ होइन। जे प्रयोग हुन्छ अलिक डिटेलमा हामी एकछिनमा पढ्छौँ। एडजेक्टिभमा प्रयोग हुन्छ, भवेल एन्डिङ भयो भने न्यून, त्यसो कन्सोनेन्ट एन्डिङ भयो भने उन प्रयोग हुन्छ होइन। अनि यसले चाहिँ के हो त नामलाई चाहिँ के हो त अर्थपूर्ण बनाउने काम गर्छ। जस्तो सानो मात्र एउटा गरौँ, खुदा, खुदा भनेको घर हो। त्यसपछि सरी खुदा भनेको घर रे के भने होला, टिप भनेको घर होइन, खुदा भनेको चाहिँ ठुलो हुनु होइन, ठुलो हुनु। अब योबाट चाहिँ तपाईँले के गर्नु पर्यो त ठुलो घर भन्नु पर्यो होइन, ठुलो हुनु र अर्को घरबाटलाई चाहिँ के गर्नु पर्यो तपाईँले ठुलो घर भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले यो प्याटर्न युज गर्नुपर्छ। खुदा भनेको चाहिँ एडजेक्टिभ हो होइन। अनिखेर खुदा भवेल एन्डिङ भन्नाले खुदाबाट खुन भयो, खुनछिप। यो चाहिँ के त ठुलो घर। कस्तो घर त ठुलो घर। घरको विशेषता के हो त ठुलो होइन। घर मात्र नभएर घरलाई चाहिँ के त अर्थपूर्ण बनाउने काम चाहिँ केले गर्छ त यो नाउन मोडिफायरले गर्छ है। जस्तो यसमा के हो त छालबुन साई मान्छे, सारा मान्छे, कस्तो मान्छे हो त ऊ मरिगा चालबुन, कपाल चाहिँ छोटो भएको मान्छे चालबुन होइन। चाल्ता भनेको छोटो हुनु, छोटोबाट छोटो भएको मान्छे, यसरी चाहिँ आउँछ है। त्यसपछि ऐ छ, ऐमा चाहिँ ओतको एक्सेसरी भनेको छ। ओत भनेको लुगा, एक्सेसरी भनेको हामीले विभिन्न कुराहरू लगाउँछौँ नि हामीले हाम्रो कानमा, नाकमा होइन, चस्मा, यिनीहरू सबैलाई चाहिँ के भन्छ एक्सेसरी भनेर भन्छ। अनि सेकाल छ कलरहरू, हाङ्गुगे छन्थोङ उइसाङ भनेको छ, कोरियाको चाहिँ परम्परागत लुगा छ। यसमा चाहिँ हाम्रो हानबोकको बारेमा चाहिँ हामीलाई चाहिँ पढ्नलाई दिएको छ है। हेरौँ अरू। हाक्सुङ मोफेमा छ ओछारीमै थिए मुतको थेदवा हाल्छु इत्ता भनेको छैन। ओछारी लुगा लगाइको बारेमा होइन, लुगा लगाए, लुगा चाहिँ अब स्टाइलिस तरिकाले लगाउने बारेमा चाहिँ अथवा लुगाको ड्रेसअपको बारेमा चाहिँ सोधेर जवाफ दिन सकिन्छ। मुलगने सेकारू मारल चित्ता, मुलगन सामानको चाहिँ कलरको बारेमा चाहिँ भन्न सकिन्छ है। सेकाल भनेको चाहिँ कलर है। अब ओतगुवा एक्सेसरी भनेको छ लुगा, तपाईँको लुगा र एक्सेसरी विभिन्न सामानहरू होइन। अब यसमा चाहिँ यसले छुट्टा छुट्टै बनाएर राखिदिएको छ सजिलो तरिकाले। इप्ता होइन, इप्ता चाहिँ के त लगाउनु भयो। इप्तामा के के पऱ्यो तपाईँको छङपाजी, यो पेन्ट भयो, जिन्स पेन्ट होइन, जिन्स पेन्ट भयो, टिसेचु टी सर्टै भइहाल्यो। र छाम्बा र छम्फ भनेको चाहिँ के हो त ज्याकेट भयो, छाम्बा र जम्फ, वान पिस वान पिस भइहाल्यो। फानफाजी भनेको अब यो फाजी पेन्ट भयो भने फानफाजी भनेको चाहिँ हाफ पेन्ट भयो होइन। छिमा भनेको चाहिँ तपाईँको स्कर्ट भयो। त्यसो सिन्दा, सिन्दा चाहिँ के हो त लगाउनु त लगाउनु, कहाँ लगाउने खुट्टातिर लगाउने। यो चाहिँ उन्दोङवा स्पोर्ट्स सुज, स्लिपर यो चाहिँ स्यान्डलहरू हो। खुदु स्पेसल्ली लेडिजको चाहिँ छालाका जुत्ताहरूलाई भन्ने हो। याङमाल मोजा, छाङवा बुट होइन। सिधा प्रयोग चाहिँ के के गर्यो तपाईँको आङयङ होइन, चस्मा भइहाल्यो, सनग्लासु, अब यो चाहिँ सनग्लास भयो, अब घाममा लगाउने, मोजा तपाईँको के हो त टोपी भयो। अब प्र्याक्टिस गर्नु दिएको छ यसले। क्रिमल फोगो थियो अरू वानसँग आयो भनेको छ। एकमा हेर्नुभयो भने मुसुल सासयो भनेको छ, के किन्नुभयो भनेको छ। अब यसलाई हामीले याङमाल भन्नु पऱ्यो होइन, याङमारुल सासयो।
दुईमा मुवसल इवसयो भनेको छ तिसेचु, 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 तिसेचु होइन। त्यो ऊ के भन्छ, साउन्ड बन्द गरिदिनु होला। तिसेचुरु इवसयो भन्नु पर्यो। सबै माथि चित्र हेर्दै गर्ने हो, तपाईँ सजिलै हुन्छ। मोसुल सिनसय के लगाउनु भयो अरे, के लगाउनु भयो? खुदु होइन, खुदुरुल इवसय, खुदुरुल सिनसय है। यो थाहा पाउनु पऱ्यो के चाहिँ के हो भन्ने कुरा सुन थाहा पाउनु पऱ्यो हामीले। खुदु छ भने अब सिन्दा भयो, सिन्दाबाट सिनसय भयो। मोसुल सासय मोजारो सासय, मोजारो सासय। यो सबैको चाहिँ त्यो हामीले एउटा बनाएको छु मैले, पहिला पनि सेयर गर्दा जस्तो लाग्छ मलाई, त्यो मैले पठाइदिन्छु, एकचोटि हेर्नुपर्ने होला होइन, के के लगाउने यताउति भन्ने कुराको है। ल गोइता भन्ने ग्रामर छ, अब सजिलो ग्रामर छ, यसमा मेन थाहा पाउनु पर्ने छैन है। गोइतानन् इप्ता सिन्दा सिदा, इप्ता लगाउनु, सिन्दा सिन्दा सबै लगाउनु, सुधा प्रयोग गर्नु होइन, फरक फरक छ। अब यो हामीले ज्याकेट पेन्टहरू लगाउनु भयो, सिन्दा जुत्ताहरू लगाउनु भयो, सुधा यो चस्माहरू मोजाहरू भयो, थुल्दा कुनै पनि ब्यागहरू चाहिँ बोक्नु होइन, उठाउनु, फत्ता फत्ता चाहिँ खोल्नु भयो है, फेरि खोल्नु, थादा चढ्नु, खाजिदा लिनु, आल्दा आल्दा जान्नु, छुवादा मन पराउनु होइन, साराङ्गादा माया गर्नु, दुङ्गे आदि। इल्बु थोङ्सा है, इल्बु थोङ्सा, इल्बु थोङ्सा भनेको पछाडि आउने थोङ्सालाई चाहिँ इल्बु थोङ्सा भनेर भन्छ होइन। जस्तो फाजिरुल इप्ता भन्यो भने यो इप्ता चाहिँ के हो तपाईँको इल्बु थोङ्सा हो क्या है। इल्बु थोङ्साए पुत्थ दासिएर चाहिँ हेङ्गा कुनान थिए, कार्य चाहिँ सकिएपछि खु खेलुवाका, त्यो खेलुवा चाहिँ के हो त त्यसको रिजल्ट चाहिँ छिसोक थेगना, त्यसको रिजल्ट चाहिँ निरन्तर हुने वा खामजङ त्यसको फिलिङ्स, इन्जिगा त्यसको उद्देश्य छिसोक थेनुन निरन्तर हुने साङथेइमुल नाथानेन्दा अवस्थालाई चाहिँ जनाउँछ। भन्न खोजेको चाहिँ के त यसमा चाहिँ कुनै काम हुन्छ र त्यो काम भइसकेपछि निरन्तर हुन्छ क्या। जस्तो तपाईँले टोपी लाउनु भयो, टोपी यहाँ छ, मोजा यहाँ छ, मोजाहरू सस्य होइन। अब यहाँ चाहिँ मान्छेले टोपी लगायो, टोपी लगाइसकेपछिको के हुन्छ त यो खेलको रिजल्ट चाहिँ के त टोपी त लगाइरहनु हुन्छ नि, यो चाहिँ निरन्तर हुन्छ क्या। टोपी लगाइसके त तपाईँको टाउकोमा टोपी बसिरहन्छ भनेपछि त्यो भएको काम चाहिँ के हो त छिसोक थेनु साङथेरो नाथानेन्दा भनेर भनेको छ नि। अनि त्यो चाहिँ तपाईँको के हो त लगातार भइरहन्छ भनेर भन्नु खोजेको है। जस्तो हेरौँ फाजिरो लेपको हिसाब भनेपछि फाजी पेन्ट लगाइसक्यो त पेन्ट लगाउनुहुन्छ, लगाएपछि त्यो काम चाहिँ के त निरन्तर भइन्छ, प्यान्ट चाहिँ लगाउने काम भइरहन्छ होइन। फाजिरो लेबसयो, सरी फाजिरो लिपको हिस्सा पेन्ट चाहिँ लगाइरहेको छु, आङ्गेङ्गल सिगो हिस्सा चस्मा प्रयोग गरिरहेको छु, उन्दोङवारो सिनको हिस्सा उन्दोङवा स्पर्श चाहिँ लगाइरहेको छु भन्ने होइन। अब गो खेसिता चाहिँ साङथे भन्छ, खेसिता भन्ने बित्तिकै त इत्ताको चाहिँ के हो त नोफिमाल चाहिँ के हो तपाईँको इत्ताको चाहिँ खेसिदा हो है। मान्छे रहनु भन्ने कुरामा मान्छेको लागि चाहिँ होइन। मुन्जाङे सरी मुन्जाङ भनेको सेन्टेन्सको चाहिँ छुजे भनेको त्यसको चाहिँ सब्जेक्ट कर्ता है, छुजे भनेको चाहिँ कर्ता, कर्ता छुजेका नोफिमे थेसाङल। अब त्यसको कर्तालाई चाहिँ के छ उच्च आधारार्थी बनाउने उद्देश्यको चाहिँ ठेङ्गु अवस्थामा चाहिँ गोइता धेसिन, गोइताको ठाउँमा चाहिँ तपाईँले गो खेसिताहरू साइँभन्दा गो खेसिता चाहिँ के हो त प्रयोग गरी, गो इत्ताको ठाउँमा चाहिँ गो खेसिता चाहिँ के हो त प्रयोग गरिन्छ अरे। जस्तो भन्न खोज्यो हालमनी भन्ने बित्तिकै त उहाँ त के त ठुलो हो नि त होइन, भनेपछि उहाँलाई चाहिँ हामीले रेस्पेक्ट गरेर के गर्छौँ भन्दा हालमनी के छ हजुरआमाले आङएङ्गल सुगो खेसै हो, हजुरआमाले चाहिँ के गरेर चस्मा चाहिँ के त लगाइरहनु भएको छ, यसरी चाहिँ गरिरहेको छ होइन। सुदाबाट अरू मान्छेले भइदिए, अरू मान्छे साधारण छिङ्गु भइदिए तुवानसिगा आङ्गेङ्गल सुगो इस्सयो हुन्थ्यो भने यहाँ के हुन्थ्यो त इस्सयो सुगो इस्सयो भनेर लगाउँथ्यो भने अब यहाँ हजुरआमा हुनुहुन्छ भने हामीले के गर्नु पर्यो यसो विचार गर्नु पर्यो। यहाँ चाहिँ के त नोफिमाल छ भनेपछि यतातिर फरक पऱ्यो, के अरे त गोइताको ठाउँमा तपाईँको गो खेस्यो चाहिँ भयो है। ल अब क्रिमल फोको मुन्जाङले सुस्यो भने चाहिँ क्रिम मोजारल सुगो इस्सयो होइन, मोजारल सुगो इस्सयो। के हो वान पिस हो यो, वान पिस छिमा त होइन, वान पिस होइन यो, के अरू नाम छ यसको, वान पिस जस्तो लाग्यो मलाई। वान पिस를 입고 있어요 होइन, 입고 있어요। त्यसपछि 안경 है, 안경을 쓰고 있어요। अब यस्तो हुन्छ है, काहीँ चाहिँ तपाईँको आङ्ग्याङ किदा पनि भनेर राखिदिरहेको हुन्छ है, नमिल्ने होइन, कोरियन भाषामा मिल्छ, तर के त फर्स्ट प्रायोरिटी भनेको बुकले जे सिकायो त्यही नै हुन्छ होइन। सुधा चाहिँ पहिलो प्रायोरिटी भन्यो भने किदा पनि हुन्छ, नहुने होइन, तर के हो त भन्दाखेरि चाहिँ सेकेन्ड प्रायोरिटीमा जान्छ। अब हामीले बुकले हामीलाई के सिकायो, सुधा सिकायो भनेपछि सुधामा चाहिँ पहिलो जानु पर्यो। यदि सुधा पनि छैन, अनि तपाईँको किदा छ, अनि त्यसपछि इप्ता छ, सिन्दा छ, यसरी आयो भने चाहिँ त्यो बेला चाहिँ किदा चाहिँ अप्सनमा हुन सक्यो। तर त्यसरी चाहिँ लगभग दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब बुकले जे सिकायो त्यो नै सोधिरहेको हुन्छ। जे होस् अल्टरनेटिभमा चाहिँ किदा पनि हुन्छ भनेर चाहिँ यसो जानकारी मात्र राख्नु होला होइन। फर्स्ट अप्सन चाहिँ बुकले जे सिकायो सधैँ त्यही नै हुन्छ है। यो चाहिँ के हो त, छाङ्वा है, बुट छाङ्वा, छाङ्वाहरू सिन्गो 있어요 भन्नुभयो होइन। यो मिलाएर लेख्नु होला। नेक्स्टमा जाउँ। फुवाङसीका मोजालु सुको 있어요। फुवाङसीले चाहिँ टोपी लगाइरहेको छ भनेर सोध्यो। आनियो अरे छैन अरे है। गाली के भन्छ, ख्र मुअसुल सुको 있어요। त्यसमा के लगाइरहेको छ अरे, सनग्लासहरू सुको 있어요। त्यसपछि के त सनग्लास प्रयोग गरिरहेको छ अरे, मोजा लगाइरहेको छैन, के लगाइरहेको छ त, चस्मा सनग्लास चाहिँ लगाइरहेको छ अरे भन्नु होइन। अब एकमा हामीले एउटा हामी गरौँ, सरी, फोङसीगा पहिला चाहिँ नलाएको कुरा सोध्नु पर्ने छैन। ओके, के भन्नु पऱ्यो, फोङसीगा खुदुरु सिङ्को 있어요 भन्नु पऱ्यो होइन। फोङसीगा यो एउटा गरौँ, खुदुरु सिङ्गो 있어요 भनेर, सिङ्गो 있어요 भनेर चाहिँ भन्नु पऱ्यो। अब फोङसीले चाहिँ खुदु चाहिँ लगाइरहनु भएको छ, अब के भन्नु पऱ्यो, आनियो भन्नु पऱ्यो है। सेम आनियो भनेपछि अब त्यसमा के लगाइरहेको छ भन्नु पऱ्यो होइन। क्रम मुअसुल सिङ्को 있어요, क्रम मुअसुल यहीँबाट जानु पऱ्यो, सिङ्को 있어요। त्यसो भए के लगाइरहेको छ त उसले, सुल्लिफ होइन, सुल्लिफरुल फरुल सिङ्गो 있어요। ल यसरी गर्नु पऱ्यो है त। यसरी तपाईँले अरू पनि प्र्याक्टिस गर्नु होला। अब यसमा चाहिँ के छ त, छिमा, अब फोङसीगा छिमारुल छिमारुल इप्ता होइन, छिमारुल इप्को 있어요 भन्ने, अनि आनियो भन्नु पऱ्यो, क्रम मुअसुल इप्को 있어요 भन्नु पऱ्यो, फाजी होइन, छनफाजी भन्न सक्नुहुन्छ, छनफाजीरुल इप्को 있어요 यसरी गर्नु होला। यो पनि सकिहाल्नुहुन्छ, भएन भने सोध्नु होला। त्यो भए हिलमा जाउँ। वाङमिन्सी, वाङमिन र थियानको चाहिँ कन्भर्सेसन छ नि त। वाङमिन्सी 지금 어디에 있어요? वाङमिनजी अहिले कहाँ हुनुहुन्छ? 영화관 앞에 있어요. फिल्म हलको अगाडि छु। 저도 영화관 앞에 있어요. म पनि फिल्म हलको अगाडि छु। 무슨 옷을 입고 있어요? कुन लुगा लगाइरहनु भएको छ? 세추하고 반바지를 입고 있어요. होइन, सेचु सर्ट भनेको छ। सर्ट भने चाहिँ अब हामी चाहिँ पुरै बाउला भालाई चाहिँ अब सर्ट भन्ने चलन छ हाम्रो होइन। हाफ भयो भने चाहिँ टी सर्ट तिसेचु भन्ने छ। अब यसले चाहिँ सर्ट, यसलाई सर्चु पनि भन्दो रहेछ। उसले जे भने त्यहीलाई भन्नु पऱ्यो। सेचु आगो फानफाजीहरू 입고 있어요। सर्ट र फानफाजी चाहिँ के हो त लगाइरहेको छु। 그럼 모자를 쓰고 있어요। अनि मोजा पनि लगाइरहेको छु रे होइन। सेचु आगो फानफाजीहरू 입고 있어요। सर्ट र हाफ प्यान्ट चाहिँ लगाएको छु र अनि टोपी पनि लगाइरहेको छु। मोजा를 쓰고 있어요। थियान आ 저기 왕민 씨가 있네요। ए ऊ त्यहाँ वाङमिन सी हुनुहुँदो रहेछ नि। वाङमिन सी भनेर उसले के अरे त पछि बोलायो। थेदाबे भएमा छ वाङमिन सिनुन 지금 어디 있어요? वाङमिनजी चाहिँ अहिले कहाँ हुनुहुन्छ? 영화관 앞에 है, माथिकै हेर्नु होला। वाङमिन सिनुन 지금 어디에 있어요को ठाउँमा चाहिँ 영화관 앞에 있어요 होइन, 앞에 있어요। 왕민 씨는 무슨 옷을 입고 있어요? 세추하고 반바지를 입고 있어요 भन्न सक्नुहुन्छ। 그리고 모자를 쓰고 있어요 भनेर थप्दै जाने केही बिग्रिँदैन, राम्रै हुन्छ है। ल अलिकति प्र्याक्टिस गर्नुपर्ने छ। छेस्थेन फेउनु ख्वारेङ आयो प्रयोग गरेर थेवा हे पोसेयो भनेको छ। इप्ता लगाउनु छनफाजी अब जिन्स प्यान्ट भइहाल्यो होइन, वान पेसु भनेको छ। तलबाट चाहिँ सिन्दा सिल्फ र खुदु छ। ल एउटाले गरौँ। ल यो चाहिँ पढौँ पहिला। मिन्सु सिनुन मुअसुल, अब इप्तामा जानु पर्यो। इप्को 있어요। अब मिन्सुसीले चाहिँ के लगाइरहनु भएको छ होइन, के लगाउनु भएको छ? छनफाजी भन्नु पऱ्यो है। छनफाजीहरू इप्को 있어요 होइन। त्यसपछि अनि उसलाई सोध्नु पऱ्यो, उसलाई पनि के हो त तपाईँले चाहिँ के लगाइरहनु भएको छ भन्नु पऱ्यो। सुजी सिनुन मुअसुल इप्को 있어요, वान पिसरुल इप्को 있어요। वान पिस चाहिँ के हो त लगाइरहेको छु यसरी है।
हामीले नेक्स्टमा पनि गर्न सक्छौँ यही गरेर। मिन्सु सिनुन मुअसुल सिन्दा गर्नु पऱ्यो होइन, सिनको सहयोग गर्ने यसको ठाउँमा। मिन्सु सीले के लगाइरहनु भएको छ? अब के लगाउनु भएको छ? सुलिफ, सुलिफहरू सिङको हिस्सा होइन, सुलिफ फरुल सिङको हिस्सा हो। स्लिपर लगाइरहेको छु, सोध्नु पऱ्यो उसलाई। सुजी सिनुन मुअसुल इपको हिस्सा, सुजीसी चाहिँ के लगाइरहनु भएको छ भन्नु पऱ्यो। सुली यही भन्नु होला होइन, उसले इपको भनेपछि यस यहाँ सिन्दा भने सिनकै राख्नु होला। सुजी सिनु मुअसुल, उसलाई पनि सिन्दाबाट सिङको हिस्सा गर्नु पऱ्यो, के लगाइरहनु भएको छ। उसले चाहिँ के लगाइरहेको छ? खुदुरुल है, खुदुरुल सिनको हिस्सा हो है। प्र्याक्टिस चाहिँ एकदमै धेरै गराउनु छ योपालिको कन्टेन्टहरूले चाहिँ। प्रोनाउन्सिएसनमा छ, प्रोनाउन्सिएसनमा चाहिँ अब स र स को छ, कस्तो हुन्छ भने स यो चाहिँ एकदम सफ्ट साउन्ड हो है, सफ्ट साउन्ड तपाईँले प्रोनाउन्सिएसन गर्नु होला। स हल्का तपाईँको हाम्रो गिजाभन्दा माथिको भागमा होइन, माथिल्लोपट्टि भागमा हल्का यसले चाहिँ टच गरेर हाम्रो जिब्रोले चाहिँ टच गरेर चाहिँ के त स उच्चारण हुन्छ नि स। यो चाहिँ के हो त हाम्रो गिजाको भागमा गर्छ, यसले चाहिँ के हो त एकदमै दबाब दिन्छ, घर्षण दिन्छ, फ्रिक्सन दिन्छ होइन, दबाब दिएर चाहिँ प्रोनाउन्सिएसन हुन्छ। यो चाहिँ अलिकति तिखो साउन्ड हुन्छ स स होइन। हामीले तपाईँले के गरेर पढ्नु पऱ्यो भने यसलाई जस्तो यो प्रोनाउन्सिएसन गर्नलाई अब यो के हुनुभयो, यस्तरी प्रोनाउन्सिएसन आउँछ होइन। इ स यो होइन, इस स स गर्नु पऱ्यो, स स यस्तो स आयो, एकदमै कडा खालको स आउँछ होइन, इस यो यसरी होइन, इस स अलिकति आवाज पनि के हो त तपाईँको यो हाम्रो जिब्रो माथि दबी माथिपट्टि गएर ठोकेर दबिएर तपाईँको त्यसपछि चाहिँ के हो त तिखो तवरले चाहिँ के हो त हाम्रो चाहिँ के हो त यो साउन्ड आउँछ। यो चाहिँ समा, यो चाहिँ एकदम सफ्ट साउन्ड हो, स हल्का मात्र ठोकिन्छ होइन। ल हेरौँ है त, स सिउ स अनि स नुन छिजो माछाल उमिदा भनेको छ। यो छिजो माछाल उमिदा भनेको चाहिँ तपाईँको घर्षण भएर उत्पन्न हुने चाहिँ साउन्ड हो होइन। छिचो माछाल उमिदा भनेको चाहिँ कस्तो घर्षण भएर चाहिँ उत्पन्न हुने साउन्ड हो। कसरी घर्षण हुन्छ? हाम्रो जिब्रोले चाहिँ माथिको भागमा चाहिँ ठोकिएर त्यहाँ चाहिँ घर्षण भएर चाहिँ प्रेसर भएर चाहिँ उत्पादन हुने स्वर हो है। यसमा सनुन यङ वा छाउमाप, स चाहिँ यङ भनेको अङ्ग्रेजी अक्षरको चाहिँ अङ्ग्रेजी कन्सोनेन्ट अक्षरको अगाडिको यास जस्तै होइन, यास जस्तै ए स्मल स्टर हुन्छ, छरम फेङ उम्रो हो। यास जस्तै चाहिँ के हो त तपाईँको सामान्य रूपले चाहिँ के हो त उच्चारण हुने। र सिउसनुन मोम आफे मोम भवेलको अगाडि चाहिँ यास स जस्तो एउटा चाहिँ कन्सोनेन्टको अगाडि एउटा चाहिँ तपाईँको भवेलको अगाडि चाहिँ स छरम यास छरम होइन। खेङउम्रो भनेको अलिक कडा रूपमा संयुक्त रूपमा चाहिँ के हुन्छ त फार्मी थेन्दा भनेर भनेको छ है। अब यो चाहिँ सफ्ट साउन्डको रूपमा प्रोनाउन्सिएसन हुन्छ भने यो स चाहिँ स स तपाईँले अब प्रोनाउन्स गर्दै थाहा हुन्छ, यो सट्ट होइन, जिब्रो हल्का माथि गएर स हुन्छ यसरी होइन। स यो गर्ने बेला तपाईँले के त जिब्रोलाई माथि लगेर हल्का दबाएर चाहिँ साउन्ड गर्नुपर्छ है। साझा साझा सादा होइन, सस्तो हुनु होइन, अब प्याक गर्नु भन्ने पनि हुन्छ। साल उमेर साल चामल होइन यो। सोरी आवाज, सोदा भनेर चाहिँ गोलीहरू हान्नुलाई चाहिँ के हो त सोदा भनेर भन्छ है। आरुल सोदा, छोङ पनि भन्छ होइन, आरुल सोदा भनेर पनि गोली हान्नु भन्ने अर्थ आउँछ। सोदा भनेको त्यो सोगुम भनेको नुन भइहाल्यो होइन। सुगी भनेको चाहिँ अब सुदा भनेको लेख्नु, सुगी भने चाहिँ लेखाइ होइन। अब यो वास्तवमा चाहिँ यो गी आएको चाहिँ के हो त तपाईँहरूलाई यसमा अलिकति गी चाहिँ के हो त भिएसटीमा गी जोडिदिनु भयो भने चाहिँ के त कुनै पनि भब चाहिँ तपाईँको के बन्न जान्छ त नाउन बन्न जान्छ क्या होइन। जस्तो भबलाई चाहिँ तपाईँले के त नाउनमा चेन्ज गर्ने तरिका होइन। अब जस्तो इक्ता भन्यो भने के हो त पढ्नु भएन, दा हटाएर गी जोड्नु इल्की भयो भने के त इक्की भन्यो भने के हो त तपाईँको कि पढाइ भन्ने भयो कि पढाइ, यो चाहिँ नाउन भयो तपाईँको होइन। यो चाहिँ के हो त भब हुन गयो होइन। हामीले पढाएको छ नि त थुत्की, थुत्ताबाट के हो त थुत्ता सुन्नु भयो, थुत्ताबाट थुत्की भयो भने के त सुनाइ भयो क्या यसरी है। गी लगायो भने भिएसटी प्लस गी गरिदिनु भयो भने के हुँदो रहेछ त नाउन भन्दो रहेछ है। सेक्कलमा जाउँ, सेक्कल भनेको कलर हजुर,
सर सोधा भनेको के भन्नुभयो? सोधा।
सोधा भनेको गोली हान्नु,
गोली हान्नु।
गोली हान्नु। आरुल सोधा यसरी आउँछ क्या। अर्को छोङ पनि भन्छ क्या अरे, छोङुल सोधा भन्यो भने गोली हान्नु।
पेस्तोल हान्नु भन्छ नि, सोधा। ल सेक्कलमा जाउँ, कलरमा कलरै अब थाहा पाइहाल्छ हामीलाई।
गन स्टार्ट गर्ने भने।
पालगान सेक भनेको छ, छुवाङ सेक अरेन्ज कलर, नोराङ सेक येल्लो कलर होइन, छोरोक सेक निलो सरी ग्रिन कलर, हानुल सेक ब्लू कलर भइहाल्यो, फारान सेक सरी हानुल सेक भनेको चाहिँ स्काई, हानुल भनेको स्काई हो नि त होइन, स्काई भयो। हानुल भनेको अब आकाशे कलर भन्छौँ हामी होइन, यो चाहिँ तपाईँको स्काई कलर भयो है। फारान सेक यो चाहिँ ब्लू भयो, पानी आयो त ठुलो, फारान सेक ब्लू। खोरासेक बोरासेक भनेको चाहिँ बैजनी कि के भन्छ होइन, यो कलर हेरेर थाहा पाउनुहुन्छ।
पर्पल।
यो चाहिँ अब यो मैले बोरासेक भनेको पर्पल होइन, पर्पल ओके बोल्ला, पर्पल कलर है, पर्पल भनेपछि अलिक बुझिन्छ। फुनोङसेक भनेको चाहिँ पिङ्क कलर है, फुनुङसेक भनेको चाहिँ के हो त पिङ्क कलर, फुनोङसेक। होइसेक ग्रे कलर, यो खरानी कलर होइन, सिल्भर कलर नि भन्छ यसलाई होइन, सिल्भर कलर इङ्ग्लिसमा, अथवा खरानी कलर पनि भन्न सक्नुहुन्छ। कामनसेक ब्ल्याक भइहाल्यो, हायनसेक व्हाइट भइहाल्यो, खालसेक भनेको चाहिँ अब खैरो कलर हो होइन, ब्राउन, ब्राउन भनेको छ नि त खैरो। सपिङ मल सपिङ मल, खेरोनसिक विवाह समारोह, फाक्ता उज्यालो हुनु, अदुप्ता अँध्यारो हुनु। 크림을 보고 대화를 완성하세요. 영필이 무슨 색이에요? भनेको यङफिलको कलर के भन्छ? यङफिरी कुन कलर हो त यो? ग्रिन कलर होइन, छोरोक सेक होइन, छोरोक सेक हो, छोरोक सेक हो होइन। अब छेगी मुसुन सेक हो, नोरान सेक होइन, पहेँलो नोरान सेक, नोरान सेक हो होइन। त्यसपछि फाजीका मुसुन सेक हो, यो चाहिँ के त फारान सेक होइन, फारान सेक, फारान सेक हो होइन। इदाको के हुन्छ त ए हो र के हुन्छ अर्को इए हुन्छ इन्फर्मलमा है, इन्फर्मलमा। अनि यो के हो त, यो चाहिँ कन्सेन्डिङमा हामीले के गर्छौँ, कन्सेन्डिङमा इएओ प्रयोग गर्छौँ, भवेल इन्डिङमा के गर्छौँ एओ प्रयोग गर्छौँ होइन। यो चाहिँ इन्फर्मल भयो। फर्मलमा चाहिँ तपाईँले के प्रयोग गर्नुहुन्छ त इम्निदा प्रयोग गर्नुहुन्छ। अब तपाईँको इम्निदा भन्नु, एओ भन्नु, एओ भन्नु सबै एउटै हो, एउटा फर्मलमा एउटा इन्फर्मलमा है। अब मोजागा मुसुन सेकी हो भनेको छ, मोजा यो कस्तो ओरेन्ज कलर होइन यो, छुवाङसेक होइन, छुवाङसेक, छुवाङसेक ए हो भन्नु पऱ्यो है। ओरेन्जी पनि भन्छ कहिले होइन, ओरेन्जी सेकेको पनि भनिरहेको हुन्छ भन्नु चाहिँ इङ्ग्लिसमा चाहिँ, अब यसमा चाहिँ इङ्ग्लिसमा त भन्नु भएन। अथवा यो कलर, ओ सरी कलरहरू पनि के त यसो याद चाहिँ गरिदिनु पर्ने हुन्छ होइन। ओके छुवाङसेक होइन। ल अब उन भनेको छ है, यसको चाहिँ अब यो चाहिँ अहिले जस्ट एडजेक्टिभको मात्र दिएको छ, सिम्पल प्रेजेन्ट टेन्सको एडजेक्टिभ दिएको छ। अब यहाँ सानो चार्ट बनाएर सर एकचोटि सबैको जानकारी दिन्छु है त है तपाईँहरूलाई। यो चाहिँ भर्बमा के लाग्छ अनि एडजेक्टिभमा के लाग्छ थाहा पाउनुपर्छ कि हामीले। सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ त भन्दाखेरि पहिला उन्नुन भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो। उन्नुन भनेको चाहिँ उन्नुन अथवा नुन भनेको पहिला भर्बमा गरौँ, भर्बमा अथवा इत्ता र अप्तामा है, भर्ब अथवा इत्ता र अप्ता एउटै कुरा लाग्छ, त्यो भनेको नुन लाग्छ होइन। कन्सेन्डिङ भयो भने भवेल इन्डिङ भयो भने नुन लाग्छ, अनि पछाडिपट्टि कुनै पनि नाउन आउँछ है। एडजेक्टिभ छ भने चाहिँ के हुन्छ तपाईँको कि उन प्रयोग हुन्छ कि चाहिँ नुन प्रयोग हुन्छ, न्युन नप्रयोग हुन्छ। अब यो चाहिँ भवेल एन्डिङमा लाग्छ भने यो चाहिँ कन्सोनेन्ट एन्डिङमा लाग्छ है। अब यस्तो हुन्छ। ल अब हेरौँ, अब यसको मिनिङहरू हेरौँ। जस्तो अब पछाडिपट्टि चाहिँ नाउन अनिवार्य आउँछ क्या है। जस्तो एउटा मैले लेखेँ मान्नादाबाट, मान्नादाबाट दा हटायो, मान्ना मात्र भयो, मान्नानुन भयो, पछाडिपट्टि साराम, मान्नानुन साराम भनेको त भेट्ने मान्छे अथवा भेटिरहेको मान्छे भन्ने चाहिँ मिनिङ आयो होइन। यसरी मान्छे कुन मान्छे त भेटिरहेको, तपाईँले भेटिरहेको मान्छे होइन, अथवा भेट्ने मान्छे। अब यो चाहिँ के हो त भब भयो है। अब एडजेक्टिभमा चाहिँ के हुन्छ ल हेर्नु, एडजेक्टिभमा जस्तो अर्को एउटा नै गरौँ, जस्तो भबमै गरौँ। छिमिता इत्ता र अप्ता भनेको चाहिँ के हो भन्दा इत्ता र अप्ता भनेको एडजेक्टिभ भए पनि सूत्र चाहिँ के लाग्छ, यो चाहिँ एडजेक्टिभ हो हुन चाहिँ, तर सूत्र चाहिँ भवेलकै लाग्छ है। भनेपछि छेमिताको दा हट्यो, छेमी इन्नुन। भोलि पर्सि यो तपाईँलाई त्यो मिचिलछिन बुबुनमा हुनसक्छ है। छेमी इन्नुन यङवा भन्यो, फिल्म भयो, फिल्म चाहिँ कस्तो छ त तपाईँको रमाइलो, छेमी इन्नुन यङवा भन्यो भने के त रमाइलो फिल्म भन्ने अर्थ भयो क्या है। यसरी अर्थ लाउनु होला। अब एजिटिभमै जाउँ, प्योर एजिटिभमा इत्ता रप्तामा चाहिँ एउटै हो है। जस्तो छाक्ता सानो हुनु, होइन नि मैले गरेको थिएँ होइन, साराम मान्छे, अब मान्छे कस्तो मान्छे त तपाईँको सानो मान्छे भन्नु पऱ्यो क्या। अब यो बेलामा हामीले के गर्छौँ, छागन अक्षर झुन्ड्यो नि त, अक्षर झुन्ड्यो नि त, अक्षर झुन्ड्यो भने उन लाउनु पऱ्यो, छागन साराम भन्नु पऱ्यो क्या, यसरी सानो मान्छे भनेर भन्नु पऱ्यो है। छागन साराम, छे थोङसेङुन छागन साराम हो होइन। मेरो मान्छे चाहिँ के त, एक मेरो भाइ चाहिँ के त सानो मान्छे हो, त्यहाँ सानो मान्छे हो अरे होइन। सानो भनेको अलिकति त्यहाँ भएको चाहिँ त्यहाँ भरि भएको माध्यममा चाहिँ सानो मान्छे भनेर नोटिस गर्ने बेला भन्ने बेलामा होइन। अब एपुदा भनेको राम्री हुनु होइन, अनि एजा भन्नु पऱ्यो। अब यसलाई दुइटालाई मिलाएर भन्नु पऱ्यो भने कसरी भन्नु त, एपुन एजा राम्री केटी होइन, भवेले निचे त्यही भएर नतल आयो एपुन एजा होइन। अब खराब केटा भन्न मलाई कसरी भन्नु पऱ्यो, नापुदाबाट सरी नापुन नापुन नाम्जा खराब केटा होइन। केटा कस्तो केटा त, नापुन नाम्जा खराब केटा। यी चाहिँ सबै के हो त नुन र उन लगायो भने चाहिँ के हुँदो रहेछ, यो चाहिँ एजिटिभमा लाग्दो रहेछ। यसले चाहिँ के गर्दछ, नामलाई चाहिँ के हो त अर्थपूर्ण अथवा तपाईँको विशेषपूर्ण बनाउने रहेछ है। ल यसरी गर्नु पर्यो। अब यसमा हेरौँ, उनुन हेङसाए पुत्थ। अहिले चाहिँ हेङसा मात्र भनेको छु, यो भव र इत्ता अप्ताको अहिले भनेको छैन, यतापट्टि भने होला भन्यो भने भवको चाहिँ यो है स्ट्रक्चर थाहा हुनुपर्छ है। उन्नुन यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको हो फेरि। उन्नुन हेङसाए पुत्थ, हेङसा एजिटिभमा लागेर खु हेङसागा त्यो एजिटिभले चाहिँ फेन हानुन अभिव्यक्त गर्ने साङथेगा अवस्था चाहिँ अवस्थाको चाहिँ थिए पछाडि ओनुन आउने मेङसाए, मेङसा भनेको नामपदको चाहिँ हेङजे साङथे, मैले भनेको थिएँ यो सिम्पल प्रेजेन्ट टेन्स हो भनेर। वर्तमान अवस्थालाई चाहिँ के हो त देखाउँछ अरे है। प्रयोग गर्दा उन र न्यून छाक्ता छागन एपुदा एपुन है। एपुन फाजिरल 700 पेन्ट किने, कस्तो पेन्टलाई नै फाजिरल 700 पेन्ट किने भने त हुन्थ्यो भने अब तपाईँले एपुन फाजी भन्ने बित्तिकै त त्यो फाजीको चाहिँ त्यो पेन्टको चाहिँ विशेषता आयो क्या, कस्तो फाजी किन्नुभयो त तपाईँले एपुन फाजिरल 700। अर्को छ छाम्बारुली भयो, छाम्बा ज्याकेट लाउँछु, कस्तो ज्याकेट लाउँछु, तातो धान छाम्बारुले भयो होइन, अलिकति न्यानो खालको चाहिँ के हो त ज्याकेट चाहिँ लाउँछु होइन। 책상 위에 작은 가방이 있어요. 책상 위에 टेबलको माथि 작은 सानो ब्याग छ। अब टेबलको माथि ब्याग छ, तर कस्तो ब्याग छ त तपाईँलाई पोइन्ट आउट गराउनलाई क्या, चिनाउनलाई चाहिँ के हो त छागन खाबाङ सानो ब्याग है। त्यहाँ तपाईँको एउटा ठुलो खालको एउटा सानो खालको रहेछ भने तपाईँले के गर्नुभयो यो पछि अब ब्याग मात्र छ भने ठुलो कि सानो भन्ने हुन्थ्यो भने अब चाहिँ तपाईँ के गर्नुहुन्छ सिधै सानो ब्याग चाहिँ लिनुहुन्छ है। उतापट्टि जानुभयो भने छेमी इत्ता छेमी अप्ता अनि मासित्ता इत्ता आउने भवहरू भन्न खोजेको होइन, इत्ता र अप्ताको आउने भवहरू अथवा इत्ता र अप्ता भनेको चाहिँ खासमा वास्तविक रूपमा चाहिँ तपाईँको एजेक्टिभ हो, यसमा चाहिँ सूत्र यो लाग्नुपर्ने हो, तर इत्ता र अप्ता आएको ठाउँमा चाहिँ हाम्रो भवमा आउने सूत्र प्रयोग गरिन्छ। त्यो भनेको यो त एउटै अक्षर नुन मात्र हो है, भवल एन्डिङ भयो भने कन्सेन्डिङ भयो भने। छेमित्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु, मासित्ता मिठो हुनु, माधवता माधवता है, माधवता मिठो नहुनु, दुङ्गी आदि। हेङसानुन एजेक्टिभमा चाहिँ एजेक्टिभ त एजेक्टिभ हो है, मा चाहिँ नुनुल पुछिन्दा नुन चाहिँ के त जोडिन्छ अरे होइन। छेमिनुन छेक अब रमाइलो किताब, मासिनुन पाङ मिठो ब्रेड है, यसरी। अब जाउँ आलमाजुन गसुल खोल्ला मुन्जाङुल वान्सङासे भन्नुहोस्। मासित्ता मिठो हुनु, फाक्ता उज्यालो हुनु, फाक्ता खिगा खुदा हाइट अग्लो हुनु, छुप्ता जाडो हुनु है। सारामी दिलोबासी हो अरे होइन। अब कस्तो मान्छे चाहिँ दिलोबासी हो त, पक्कै पनि खिगा खिगा खुन भन्नु पऱ्यो है, खिगा खुन, खुदाबाट खुन होइन, यो खुदा खिगा खुन सारामी हाइटमा चाहिँ अग्लो मान्छे दिलोबासी हो। छनुन सेकारुल छुवायो, कलर चाहिँ मनपर्छ, कस्तो कलर, उज्यालो कलर है, लाइट कलर मलाई मनपर्छ भन्छ नि यो। फाक्ता सेकारुल छुवायो होइन। त्यसपछि सरी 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 फाल्गुन सेक भन्नुपर्ने, फाल्गुन सेक, फाल्गुन सेकारुल छुवायो, यसलाई चाहिँ चेन्ज गर्नु पर्यो नि त होइन, फाक्ताबाट फाल्गुन, यो त के त एजिटिभ हो नि त होइन, उज्यालो हुनु।
छनुन नालसिरुल आन्छु आयो। यस्तो मौसम चाहिँ मन पर्दैन। कस्तो मौसम? छुप्ता। ल हेर्नुहोस्, छुप्ताको त इरेगुलर भयो नि त है। छुप्ता चाहिँ के गर्नु पर्छ भने छुको छु, ब चाहिँ केमा चेन्ज हुन्छ त? उमा चेन्ज हुन्छ है। छु उ भयो। अब उ भनेको भवेल साउन्ड होइन त, भवेल साउन्ड भएपछि तपाईँले यसलाई के गर्नु पर्यो? भवेलमा नराखिन्छ, त्यही भएर छुन भयो क्या यसरी। छुन नालसिरुल आन्छु आयो। जाडो मौसम मन पर्दैन। सिजाङेछ मिठो है, यहाँबाट चाहिँ त मासिन्नुन गर्नु पऱ्यो है तपाईँले। मासिन्नुन नपढ्नु होला, डबल सरलाई नपढ्नु होला। मासिन्नुन सागरुल सासयो, बजारबाट चाहिँ मिठो स्याउ चाहिँ किने भनेर भन्नु पऱ्यो है। कफी सप यसो तातो धान कफी रोल मासिसयो। कफी सपमा चाहिँ तातो धान वार्म खालको चाहिँ कफी, तातो कफी चाहिँ के हो त खाएँ भन्नु पऱ्यो होइन। ल निच्छा नानु, निच्छा नानु भनेको चाहिँ यो व्यक्ति होइन। अब खिगा खन सारामी हो भन्नु सकिन्छ, खिगा खन सारामी हो, सारामी हो होइन। अब हाम्रो बुकमा पढे जसरी तपाईँले यसलाई छिन्जल हादा है, छिन्जल हादा पनि गर्न सकिन्छ। छिन्जल होइन, छिन्जल, छिन्जल हादाबाट छिन्जल हान भन्नु पऱ्यो है। छिन्जल हादाबाट छिन्जल हान सारामी हो नि भन्न सकिन्छ। निच्छाना चाहिँ कस्तो मान्छे हो त? दयालु मान्छे हो नि भन्न सक्नुहुन्छ है। निच्छाना는 छिन्जलान सारामी हो, यस्तो नि भन्न सक्यो है। अझै के हो खायो, अझै खाएको खाना भन्नु पऱ्यो होइन। अझै मासिनु उम्सीको महोत्सव ओके। अझै मिठो खाना भनेर भन्दैछ नि त होइन। मिठो, मिठो भनेपछि मासित्ता होइन, मासिन्नुन, मासिन्नुन, मासिन्नुन। यो पास्टमा चाहिँ एजिटिभको पास्ट हुँदैन है, एजिटिभको पास्ट हुँदैन, एजिटिभको चाहिँ पास्ट हुँदैन, भबको मात्र पास्ट हुन्छ। त्यो हुनाले अझै मङ्नुन उम्सीको ए यो त भएन, अझै मासिन्नुन भन्नु पऱ्यो है। अझै मासिता मासिन्नुन पास्टमा एजिटिभको पास्ट हुँदैन होइन, मासिन्नुन गरौँ न, मासिन्नुन उम्सीको मगसय गर्नु पऱ्यो है। मिठो खानेकुरा चाहिँ खाएँ भन्नु पऱ्यो है। कि चाहिँ दन र आत्तन लगाउनु पऱ्यो। अब त्यो सिकाएको छैन, त्यतातिर नजाउँ होइन। एजिटिभमा चाहिँ एजिटिभको पास्ट गर्नु पऱ्यो भने चाहिँ फेरि कस्तो हुन्छ नि दन होइन, मक्तन, अझै मक्तन उम्सीको मासी सयो, दन र आत अत हेत्तन लगाइरहेको हुन्छ, यस्तो लगाइरहेको हुन्छ। अब यो चाहिँ सिकाएको छैन, नसिकाएको हुनाले अहिले यो आवश्यक छ जस्तो लाग्दैन मलाई होइन। केही गरी आयो भने यो पार्ट पनि भन्दिनँ म। एजिटिभमा चाहिँ खास एजिटिभमा चाहिँ बेसिकमा हामीले पढ्नेमा चाहिँ अहिलेसम्म अब यो तपाईँको के भन्छ लगाएको छैन, एजिटिभलाई चाहिँ पास्ट टेन्स गराएको छैन होइन। अब चाहिँ केही गरी लगाउनु पर्ने हुन्छ दन अथवा आत्तन अत्तन हेत्तन यिनीहरू लगाउनु पर्ने हुन्छ। अब यो चाहिँ अब नभए हुनाले यो चाहिँदैन होला। यही मासिनन गर्नुभयो भने चाहिँ अझै मासिनन उम्सीको महोत्सव गर्दा हुन्छ होला होइन। त्यसपछि अझै कस्तो त कस्तो खालको किन्नु फिसान गर्नु पऱ्यो है। यो चाहिँ फिसादाबाट फिसान स्लिपरुल सास हिजो चाहिँ के हो त फिसान महँगो चाहिँ के अरे त स्लिपर चाहिँ किने गर्नु पऱ्यो है। थेवाईमा छ, थेवाईसम्म सकिन्छ होला कि। ल थिलोबासी मो भयो भनेको छ। थिलोबासी के हेर्दै हुनुहुन्छ भन्दैछ। इन्टरनेट सपिङ मल रहेछ। इन्टरनेट सपिङ मलमा चाहिँ ओसुल फायो लुगा हेर्दैछु होइन। अब इन्टरनेटको चाहिँ सपिङ मल, अब जस्तो हामीले इन्टरनेटमा चाहिँ दराजहरू वेबसाइटहरू हेरेर होइन अथवा अरू अरू साइट हेरेर चाहिँ अब सपिङ गर्न लागेको जस्तै होइन। इन्टरनेट सपिङ मल रहेछ, ओसुल फायो हो। इबन छु इरोइरे यो हप्ताको चाहिँ इरोइर सन्डेमा छिङ्गु खेर्नुसिकी छ विवाह साथीको चाहिँ विवाह समारोह भएर ओसुल सायद हो लुगा चाहिँ के हो त किन्नुपर्छ है। त्यसपछि यी नोरान्सेक छिमाका हेप्पुने हो, यो चाहिँ पहेँलो कलरको चाहिँ छिमा स्कर्ट चाहिँ राम्रो रहेछ नि। यी छिमा अत्ते हो, यो स्कर्ट कस्तो हुन्छ सोध्दैछ युसुफले। चोम चालबायो हो, हल्का छोटो छ, छनु चालमुन छिमारू लान आयो, मलाई छोटो खालको स्कर्ट चाहिँ मन पर्दैन। क्रम यी फारान्सेक वान पिस हत्ते हो, त्यसो भए यो फारान्सेक ब्लू कलरको चाहिँ वान पिस चाहिँ कस्तो छ भनेर सोध्दैछ। भनेपछि लुगाहरूको चाहिँ कलरहरू हेरेर चाहिँ उनीहरूले चाहिँ के गर्दैछन् त चुज गर्दैछन् है। दिलोबासिन वे ओसुल सायदेव भनेको छ। दिलोबासीले चाहिँ किन लुगा किन्नुपर्छ, उसको साथीको विवाह समारोहमा जानलाई। छिङ्गुए खेरोनसिकी इस्सस ओसुल सायदेव होइन, साथीको चाहिँ विवाह समारोह भएर चाहिँ किन्नुपर्छ। दिलोबासिनुन चालमुन छिमारू छोआयो, दिलोबासीले चाहिँ चालमुन छोटो छिमा मन पराउनुहुन्छ, मन पराउनुहुन्न भनेपछि दिलोबासिनुन छालमुन 치마를 안 좋아해요 भन्ने। यो तपाईँको यो त सिरा आधार, तपाईँलाई एउटा यो सिरा आधार अहिले भइँदैन, सिरा आधार र छोवा आधारको चाहिँ यो दुईटा हुन चाहिँ भव हो है, भव भए पनि यिनीहरूको अगाडि चाहिँ आन लगाइन्छ। यो दुईटामा चाहिँ यो चाहिँ अपवाद जस्तै हो है। अरू भवहरूको अगाडि के गरिन्छ, अरू।